यो अडान पत्रमा राखिएको बुँदा नम्बर 18 छ। यो विषयमा चाहिँ म सत्तापक्ष माननीयज्यूलाई पनि भन्न चाहन्छु, यो राजनीतिक दलभन्दा बाहेकका मान्छेलाई नियुक्ति गर्ने भनेर ल्याइएको अध्यादेशमा राजनीतिक सोचभन्दा पर भएका व्यक्ति हुन सक्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा न एउटा सोच र एउटा न एउटा फिलोसफीबाट गाइडेड हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि यसलाई तपाईँको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई तपाईँको त्यसरी राखिनु हुँदैन। यसलाई तुरुन्त सरकारले अगाडि बढाउनुपर्छ र हाम्रो हक र अधिकारको कुरालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र यति भन्दै गर्दाखेरि म सम्पूर्ण यो आदिवासी जनजातिसँग सम्बद्ध विभिन्न आन्दोलनमा शहादत प्राप्त भएका सम्पूर्ण शहीदहरूप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ हामीले यति लामो समयसम्म काम गरेका छौँ, तर पनि सरकारले हामीले ILO 169 सँगसँगै तपाईँको अन्य इन्टरनेसनल अग्रिमेन्ट्सहरूको पनि कुरा गर्छौँ, तर त्यसको कार्यान्वयनमा अझै पनि हामी चुकेका छौँ। अब एउटा पाटो चाहिँ के हो भन्दाखेरि जब हामीले बुझ्नुपर्ने कुरा के छ जस्तो लाग्छ भने मलाई, जब म समाज मेरो बाल्यकालदेखि जब मेरो मस्तिष्क बढ्दै गयो, जब मेरो मस्तिष्कले चेतना बुझ्दै गयो, चेतना बुझ्दै गइसकेपछि म राजनीतिक सङ्गठनमा आबद्ध भयो होला, म राजनीतिक दल भोलि तपाईँको अर्को फेर्न पनि सक्छु होला, तर म राई समुदायमा जन्मेको, राई कुलबाट जन्मेको, म सायद निष्कल राईको ठाउँमा म निष्कल शेर्पा चाहिँ बन्न सक्दिनँ। त्यसले गर्दाखेरि मसँग पहिचान छ, मसँग तपाईँको त्यो आइडेन्टिटी छ, तर राज्यले अझै पनि नबुझिरहेको कुरा के हो भन्नुहुन्छ भने मसँग आफ्नो भाषा छ, मसँग आफ्नो लिपि छ, मसँग आफ्नो पहिचान छ, मसँग आफ्नो संस्कृति छ। यी सबै कुरालाई अब हामी आदिवासीले पनि के गर्नुपर्नेछ भन्दाखेरि हामी पहिचानको नाममा हामीलाई पहिचान देश सरकार अथवा देश यो मुलुक भनेर मात्रै हामीले रहँदैन। हामीले अब यो हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पत्तिलाई अब अझ धेरै ग्लोबल्ली बनाउनको लागि हामीले यसलाई ओरेन्ज इकोनोमी मार्फत अगाडि बढाउनु पर्ने स्थिति छ। थुप्रै युवा साथीहरू, इन्डिजिनियस युवा साथीहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसको लागि उहाँहरूलाई मोटिभेट गर्नको लागि पनि हामीले यसलाई ओरेन्ज इकोनोमीसँग जोड्नु पर्नेछ। हामीले जल, जमिन र जङ्गलको कुरा थुप्रै गरेका छौँ। आदिवासी जनजातिहरू मात्रै त्यस्तो हुन् जसले तपाईँको सदियौँदेखि विभिन्न इकोनोमिस्टहरूले, अर्थशास्त्रीले भन्दै गरेको ग्रिन इकोनोमीको कन्सेप्ट छ। हामीले पुरातन बेलादेखि नै हाम्रो ग्रिन इकोनोमीको हामीले प्र्याक्टिस गरेर आएका छौँ। त्यसैले गर्दाखेरि कम्तीमा यो राज्यको मूल प्रवाहमा, राज्यलाई सञ्चालन गर्ने ठाउँमा आदिवासी जनजातिहरू पुग्दै गर्दाखेरि सबै कुरामा जल, जमिन, जङ्गललाई संरक्षण गर्दै ग्रिन इकोनोमी र ओरेन्ज इकोनोमी मार्फत मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने कुरामा म यहाँ कुरा राख्न चाहन्छु। र यस्ता अब थुप्रै आन्तरिक कार्यक्रमहरूले हामीलाई अवगत पनि गराइएको छ। आयोजकलाई हार्दिक म आभार पनि गर्न चाहन्छु। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी विभिन्न दलबाट यहाँ आएका भए तापनि यो हाम्रो तपाईँको पहिचानको विषयको कुरा अथवा हाम्रो आदिवासी जनजातिको आन्दोलनको विषयमा हामीलाई दलले छेक्छ जस्तो लाग्दैन। किनभने अघि नै पनि भने पहिला हाम्रो पहिचान हो, पहिला हाम्रो अस्तित्व पहिलो कुरा हो, त्यस पछाडि बल्ल हाम्रो राजनीतिक चेत हो। त्यसले गर्दाखेरि संविधान संशोधनको विषयमा धेरै ध्यान दिनुपर्ने कुरा पनि छ। सम्पूर्ण माननीय ज्यूहरूलाई आफ्नो दलमा आफ्ना कुराहरू, आफ्ना अडानहरू राखिदिनुहुनेछ भन्ने पनि आशा गरेको छु। र अर्को चाहिँ राज्य सञ्चालनमा आदिवासी जनजातिहरूको प्रमुख भूमिका हुनुपर्नेछ। हामीले त्यसै तपाईँको त्यो अधिकार खोजिएको होइन, हामीलाई राज्यबाटै तपाईँको अधिकारमा वञ्चित गराइएको छ। त्यसैले गर्दाखेरि जबसम्म तपाईँको कुनै तपाईँको पहिचान बोकेका कुनै जातिहरू तपाईँको राज्यबाट वञ्चित हुन्छ, तिरस्कृत हुन्छ, त्यसले तपाईँको लोकतान्त्रिक व्यवस्थालाई लामो समयसम्म लान सक्दैन। त्यसले गर्दाखेरि यो राज्य भनेकै तपाईँको यहाँ गरिबको निमित्त, आदिवासी जनजातिको निमित्त, राज्यको मूल प्रवाहमा आउन नसकेका निमित्त, महिलाको निमित्त, दलितको निमित्त हुनुपर्छ। त्यसैले गर्दाखेरि राज्य चाहिँ यी कुराहरूमा अत्यन्तै गम्भीर ढङ्गबाट लागिदिनुपर्छ।